सास फेर्न गाह्रो भएको। हिजोसम्म त ठिकै थियो। कस्तो ज्वरो पनि आएछ, जिउ पनि दुखेछ। कतै मलाई कोरोना भाइरसले त समातेन? लक्षण त कोरोना भाइरसकै देखिरहेको छु मैले। हे भगवान्, के गर्ने होला? म छिटोभन्दा छिटो जाँच गराउन जानु पर्यो। हे भगवान्, के गर्ने होला? एकचोटि म आफै चेक गर्छु बरु। मैले त 10 सेकेन्ड पनि सास फेर्न सकिनँ। अब के गर्ने होला? ज्वरो पनि आइरह। मलाई त साह्रै डर लाग्यो। के गर्ने होला, कसरी भन्ने होला सबैलाई? सास फेर्न पनि गाह्रो हुन लागिसक्यो।
पवित्रा,
पवित्रा, चिया पाकेन? जाऊ न, एक कप चिया ल्याइदेऊ न।
ओहो, कसरी भन्ने होला मलाई कोरोना भाइरसको लक्षण देखिएको छ भनेर। हजुर, त्यहीँ बस्नुहोस् है, यता नआउनुहोस्।
किन, के भयो? बाहिर सरी कि तिमी?
होइन, बाहिर सरेकै होइन।
पवित्रा, तिमीलाई त खोकी पनि लागेछ, ज्वरो पनि आएछ तिमीलाई?
हो, मलाई सुक्खा खोकी लागिरहेको छ, ज्वरो पनि बढ्दै गइरहेको छ, शरीर पनि साह्रै दुखेको छ। मलाई त कोरोना भाइरस लागेको क्या हो, साह्रै डर लागिरहेको छ मलाई त।
ए, कतिखेरदेखि भयो तिमीलाई यस्तो? तिम्रो मास्क कहाँ छ? पहिला मास्क लगाएर जाऊ, जाऊ, छिटो छिटो।
सही भन्नुभयो। मैले छोएको कुनै पनि सामान नछुनु होला। किचनमा खाना पकाइदिएको पनि नखानु होला। यताउता कतै पनि नछुनु होला। म भर्खरै हस्पिटल जाँदैछु। यदि म कोरोना सङ्क्रमित रहेछु भने हजुरहरू पनि तुरुन्तै हस्पिटल आउनु होला र आफ्नो सबै परिवारको चेकअप गराउनु होला।
तिमी जस्तो कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूले समयमै ध्यान दियो भने यस रोगलाई अवश्य पनि नियन्त्रण गर्न सकिन्छ र समय छँदै उपचार गरायो भने आफ्नो र आफ्नो परिवारको पनि ज्यान जोगाउन सकिन्छ।
हजुरले सही भन्नुभयो। मलाई जे जस्तो भए पनि म आफ्नो परिवारको ज्यान जोखिममा राख्न सक्दिनँ। त्यसैले नै मैले हजुरलाई भनेको।
ठिक गर्यौ, तिमीले एक असल नारी र चेतनशील नागरिकको पहिचान दियौ। ल, अब छिटो छिटो हिँडिहाल, समयमै चेक गराइहाल्नुपर्छ अब। ल ल, आऊ छिटो।
हवस्।
कोरोना भाइरसबाट बच्नको लागि पटक पटक साबुन पानीले हात धोऔँ, भिडभाडमा नजाउँ, अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कौँ, घरमै बसेर लकडाउनको पालना गरौँ। उच्च ज्वरो आएमा, छाती दुखेमा, श्वास फेर्न गाह्रो भएमा, सुक्खा खोकी लागेमा तुरुन्त अस्पतालमा गई स्वास्थ्य परीक्षण गरौँ। समयमै सचेत हौँ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।